माटो तलबाट आइरहन्छ कि त्यही माटोलाई नै आकार दिँदै जाने हो सर? ए मुटुबाट। ए उता बनाएको माटोको भाँडाहरू यहाँ पोल्ने हो।
जुन बनाएको सबै यहाँ पोल्ने फुट्दा फुटिन्छ।
ए अँ।
गमला हुनुपर्छ, आफ्नो घर घरमा प्लास्टिकको गमला हुनुपर्छ। त्यसले गर्दाखेरि यो प्लास्टिकले गर्दाखेरि तपाईँहरूमा अहिले यो तपाईँहरूको मार्केटमा के कस्तो असर परिरहेको छ?
प्लास्टिकको गमला आएर धेरै माग परिरहेको छ।
हजुर
पहिला त यो प्लास्टिक नआएपछि माटोको भाँडा धेरै जान्छ, अहिले कमै जान्छ।
हजुर। अनि मान्छेहरूले प्लास्टिक सस्तोमा पाएर अनि यो गमलाहरू चाहिँ अलिक धेरै महँगो भएर नकिनेको भनिरहनु भएको छ, त्यसमा के सत्य छ?
चाहिन्छ गाडी जाँदैन।
प्लास्टिकभन्दा त अब माटो अलि महँगो पनि छ, किन्नुपर्छ। पहिला त माटो किन्नुपर्ने, त्यतिकै उता गएर ल्याउने, अहिले चाहिँ माटो किन्नुपर्छ। 1 किलो 1500, 1200।
हजुर, पहिलाको भन्दा कतिको दरमा घटिरहेको छ उत्पादन?
व्यापार चाहिँ कस्तो छ हजुरको?
कस्तो छ हजुरको व्यापार?
व्यापार त पहिलाभन्दा त अहिले कम छ।
हजुर, अहिले त झन् दसैँ पनि आउन लाग्यो नि त, त्यो भएको भएर अब फुल रोप्ने चाडपर्व नजिक आउँदाखेरि चाहिँ दसैँमा हुनुपर्ने जस्तो व्यापार छ कि छैन अहिले?
अहिले हुन्छ, अहिले हुने चाहिँ हुन्छ।
हजुर
सिजन चाहिँ अहिले अब तर प्लास्टिकभन्दा त अहिले यो दसैँको टाइममा धेरै गमलै जान्छ।
हजुर हजुर, दसैँको टाइममा चाहिँ गमला माटोको।
गमलै।